पानी परिरहेको, सिमसिम पानी, अनि पुरै हावाहुरी गर्न लाग्छ। त्यही हो, म यहाँ चाहिँ ओडारमा बसेको छु। यस्तो छ है बाटो, यस्तो दामी छ ऊ पुरै। यहाँदेखि माथि जान्छ, यहाँदेखि जान्छ नि, कुन सजिलो हुन्छ, कुन बाटो छोटो हुन्छ? अब यहाँदेखि होलीर चाहिँ 6 किलोमिटर छ भने स्वर्गद्वारी चाहिँ यहाँदेखि 32 किलोमिटर रहेछ। हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। अनि म फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ म माथि रोल्पा साइडतिर जान लाग्छु। अनि त्यही हो, आजको मौसम पनि पुरै पानी पर्ने जस्तो गरिरहेको छ। त्यही हो, जाम अगाडि। अहिले चाहिँ म बाँसघारी छु, जानुपर्ने चाहिँ माथितिर हो। टक्क दुईवटा डाँडाको खाल्टो भयो साइडतिर। अनि जाम गाइस। अनि यदि मेरो च्यानलमा नयाँ भयो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यही भन्दै जाम जाम गाइस छिटो छिटो। अब हल्का माथि गएर भेटौँला। त्यही हो, मौसम चाहिँ दामी छ, जे भयो भने शीतलो छ टक्क बिहान बिहान मर्निङमा। त्यही हो, अब माथि गएर भेटौँला। अलराइट गाइस, अलराइट। अनि म चाहिँ यहाँ कुर्चोर आइसकेको छु। अनि कुर्चोर ओह्रालोमा छु। अनि छिलकोट चाहिँ यतातिर हो। टक्क जाम यहाँदेखि कति स्पिड जाने रहेछ हेरिदिउँ। अनि त्यही हो, यहाँको भ्यू यस्तै छ। अनि जानुपर्ने चाहिँ माथितिर हो। Let's go guys. त्यही हो, अनि खुमखानी डाँडा यता छ। त्यही हो, जाम अगाडि यहाँदेखि। अब हल्का माथि गएर भेटौँला। त्यो गाइस, अनि म चाहिँ बाटोमै छु, सिरचौर गाउँ आइपुग्न लाग्छु। अनि पानी पर्न लागिसकेको छ यहीँ। अनि के हुन्छ अगाडि हेर्दै जाम। त्यही हो, म चाहिँ सिरचौर गाउँ आइपुग्न लाग्छु है। अलराइट गाइस, अलराइट। अनि म चाहिँ यहाँ सिरचौरदेखि माथि सुँगुरखोला आइपुग्न लाग्छु। अनि त्यही हो, अनि पुरै पानी पर्ने जस्तो गरे, यतातिर राम्रो गरे, यतातिर चाहिँ पुरै कालो गरेको छ। अनि त्यही हो, गोर्खोला भयो। जाम गाइस, हल्का हल्का छिटा हानिदिए पानीले। अनि त्यही हो, के हुने अगाडि थाहा छैन मलाई। जाम अगाडि भिडियो चाहिँ हेर्दै गर्नुहोस्। यस्तै छ यहाँको भ्यू। जाम गाइस, त्यो गाइस जाम अगाडि पानी पऱ्यो भने फेरि भेजै हुनेवाला छ आज पनि। त्यही हो, जाम बिस्तारै बिस्तारै के हुन्छ भिडियो चाहिँ हेर्दै गर्नुहोस्। तपाईँहरूलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। त्यही हो, पुरै गोर्खोला आएर पुरै धुम्ल्याएको छ पानी चाहिँ। अनि हल्का माथि गएपछि चाहिँ दाङ र रोल्पाको सिमाना आउँछ। अनि म चाहिँ रोल्पा जिल्ला छिर्छु। त्यही हो guys. Alright guys, alright. म चाहिँ दाङ र रोल्पाको सिमानामा आइपुग्न लाग्छु। अनि त्यही हो, जाम अगाडि। यहाँ चाहिँ यस्तो रहेछ, बिचबाट हावामै कस्तो छ। Let's go guys. अनि यताबाट चाहिँ माथि सिलकोट जाने बाटो छ। यताबाट खासै राम्रो छैन, गाडी हिँड्दैन नि यो बाटो चाहिँ, तर सिलकोट चाहिँ जान्छ यहाँबाट यतादेखि। त्यो गाइस, म चाहिँ आइसकेँ रोल्पा र दाङको सिमाना। यही हो सिमाना चाहिँ। अब चाहिँ म रोल्पा छिरिसकेको छु है। त्यही हो, त्यही हो, यहाँ पुरै पानी परेर यस्तो बाटो बिग्रिएको रहेछ। हल्का हल्का पानी परिरह। त्यही हो गाइस, जाम अगाडि। राइट गाइस, राइट। अनि म चाहिँ हल्का माथि आएको छु। अनि त्यो तल अस्तिको पुलभन्दा माथि। अनि पानी परिरहेको, सिमसिम पानी। अनि पुरै हावाहुरी गर्न लाग्छ। त्यही हो, म यहाँ चाहिँ ओडारमा बसेको छु। यस्तो छ है पुरै टक्क। त्यही हो गाइस। अनि के हुन्छ भिडियो चाहिँ हेर्दै गर्नुहोस्। पानी पर्न लाग्छ कि पुरै, त्यही भएर यहाँ बसेको छु एकछिन। अनि एकछिन अर्रिम, त्यसपछि जाने सोचेको छु मैले चाहिँ। त्यही हो, भिडियो चाहिँ हेर्दै गर्नुहोस् गाइस।
मौसम चाहिँ पुरै यस्तो गरिदिएको छ, अनि पानी परिरहेछ, यस्तै छ भ्यू यहाँको। अनि टक्क यस्तो छ है बस्ने ठाउँ चाहिँ दामी। त्यही हो। अनि दह्रो 15 मिनट जति भयो म आएँ यहाँ। अनि पानी सिमसिम पानी परिरहेछ। अनि यहाँ चाहिँ चिउरीको रुख हो यो चाहिँ। अनि त्यही हो, रोकिरहेको छु म चाहिँ। यस्तै छ यहाँको भ्यू। त्यही हो गाइज, भिडियो चाहिँ हेर्दै गर्नुहोस् अनि के हुन्छ अगाडि हेर्दै गर्नुहोस्। त्यो गाइज पुरै घाम पानी परिरहेको छ, यता घाम पनि लागेको छ अनि पानी पनि परिरहेछ। यस्तो छ भ्यू यताको। अनि त्यही हो, म चाहिँ यहाँ हेरिरहेको छु। हल्का पानी बित्तिकै जानुपर्छ। भिडियो चाहिँ हेर्दै गर्नुहोस् गाइज। त्यही हो। अलराइट गाइज, अलराइट। अनि पानी पनि रोकिसकेको छ, अब यहाँदेखि जाम। अनि त्यही हो, यताको भ्यू चाहिँ यस्तो थियो। टक्क साइकल मैले यहाँ राखेको थिएँ, पुरै एउटा पानी भेटाएन मलाई चाहिँ, पुरै यस्तो छ यतातिर चाहिँ। त्यही हो गाइज, अब चाहिँ यहाँदेखि जाम। अनि त्यही हो, यस्तो ठाउँमा बसेको थिएँ म चाहिँ। त्यही हो, जाम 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 गाइज, छिटो छिटो। त्यही हो, यस्तै छ यताको भ्यू, साइकलको भ्यू। त्यही हो। त्यही हो गाइज। अनि टक्क घाम लाग्छ एकछिन यहाँ चाहिँ। अनि म चाहिँ अगाडि जाँदैछु। पुरै अपिल हो आज चाहिँ जाने, अपिलै अपिल हुन्छ पुरै। अनि उता चाहिँ ग्वारखोला छ। त्यही हो, हल्का पानी बित्तिएको छ, रोकिएको छ एकछिन, जाम यहाँदेखि। त्यही हो, राइट गाइज, राइट। अनि म चाहिँ कुर्जा आइपुग्न लाग्छु। अनि कुर्जा आइपुग्नुभन्दा अगाडिको भ्यू चाहिँ यस्तो छ। अनि टक्क पारी चाहिँ दामी पहाड लाग्यो मलाई, पुरै खतरा पहाड चिरेर जान लाग्छु म चाहिँ पुरै माथितिर रोल्पा साइडतिर। अनि अहिले चाहिँ म रोल्पामै छु। अनि त्यही हो, हल्का अगाडि चाहिँ कुर्जा हो, टक्क यस्तो छ भ्यू। त्यही हो, अगाडि गएर भेटौँ। त्यही गाइस, म चाहिँ कुर्जा आइसकेको छु। कुर्जाको भ्यू यस्तो छ। अनि सिलकोटदेखि पारी खनेखानी जुन त्योदेखि उता गएको बाटो चाहिँ यहाँ छ। अनि त्यो जाम अगाडि माथि जानुपर्ने छ, त्यो माथि गएर भेटौँ। राइट गाइस, अल राइट। अनि म चाहिँ यो उकालो काटिसक्नु लाग्छ भर्खर, यो कुर्जाको उकालो। अनि कुर्जा गाउँ चाहिँ दामी छ टक्क। अनि टक्क उता चाहिँ ग्वारखोला छ सर। अनि यहाँ चाहिँ पुलिसको अस्थायी चेकिङ पोस्ट छ। अनि तिन तल। अनि त्यही हो, उताको भ्यू यस्तो छ। अनि जाम गाइस, भर्खर यति हो। अब यो उकालो काटिसक्नु लाग्छ मैले। त्यही हो, हल्का माथि गएर भेटौँ। अनि म चाहिँ मेल्टाकुरा आइसकेको छु। अनि यो चाहिँ रोल्पाबाट आउँदाखेरि म अस्तिबाट आएको थिएँ। अनि म चाहिँ यतातिर जान्छु, जानुपर्ने चाहिँ माथि हो यतातिर। त्यही हो गाइस, भिडियो चाहिँ हेर्दै गर्नुहोस्। अब हल्का माथि गएर भेटौँला। राइट गाइस, अल राइट। अनि म चाहिँ मेल्टाकुराभन्दा माथि आइसकेको छु। अनि अब चाहिँ म तराईदेखि पहाडतिर गइरहेको छु। अनि त्यही भएर यहाँ चाहिँ तराईतिर पाइने साल पनि छन् यहाँ। अनि पहाडतिर लागेको भएर सल्लाह रुख पनि छन् यतातिर, मिक्स है पुरै सल्लाह साल सब छन् यतातिर। सल्लाह रुख छ, अनि यति सल्लाह रुख छ, अनि त्यो साल छ, फेरि सल्लाह साल सब मिसिएर जङ्गल बनिएको छ। अनि बाटो चाहिँ पुरै हिलै हिलो छ, यस्तो भएको छु म चाहिँ। अनि त्यही हो गाइज। अनि जाम अगाडि यस्तै छ यहाँको भ्यू। गर्मी भयो दह्रो, अनि साइकलको हालत यस्तो छ। त्यही हो गाइज, अब हल्का माथि गएर भेटौँ है। त्यो गाइज, अनि म चाहिँ आज होलेरी पुग्ने भने हो। अनि होलेरी चाहिँ पारी छ है, यहाँ छ होलेरी। अलराइट गाइज, अलराइट। अनि म चाहिँ हल्का माथि आइसकेको छु। अनि यताको भ्यू चाहिँ यस्तो दामी छ, टक्क सर भ्यू। अनि जाने चाहिँ अब चाहिँ उकालै उकालो छ झन्, घुम्ती घुम्ती उकालो उकालो जानुपर्ने चाहिँ यहाँ हो। त्यही हो गाइज, जाम अगाडि यतातिरको भ्यू यस्तो छ। अनि त्यो सानोतिनो उकालो काटेर आएको छु मैले। त्यो सब त सानो, जति मैले उकालो काटेँ नि त्यो सानो सानो आउनु। अब यो उकालो चाहिँ ठाडै ठाडो। अनि त्यही हो गाइज, जाम अगाडि उतादेखि ट्याक्सी आइरहेको छ, अब साइड दिनुपर्ने हुन्छ यता। त्यही हो गाइज, यस्तै छ यताको भ्यू। ठाउँ चाहिँ दामी छ, जे होस् यस्तो दामी छ नि ठाउँ चाहिँ। ऊ यहाँ छ झन् दामी, पुरै यस्तो छ, टक्क खेत छन् तल साइडतिर चाहिँ। त्यही हो, म चाहिँ उतादेखि आएँ। अनि हाम्रो गाउँदेखि देखिने डाँडा चाहिँ यतातिर छ पारी। टक्क त्यही हो, यो चाहिँ भोलिदेखि आयो होला सायद यो बस, ट्याक्सी पनि बस रहेछ। त्यही हो गाइज। अनि यताको भ्यू यस्तो छ। अनि त्यही हो, अब अगाडि जाने यहाँदेखि यो बसले जानिदिउँ पहिला। त्यो गाइज जाऊँ अब यहाँदेखि। त्यही हो, let's go. दामी भ्यू टक्क यहाँ उइली जाम अगाडि। अब चाहिँ पर एउटा खोला आउँछ, यही ग्वार खोला। अनि त्यसपछि हेर्न पनि छ एउटा खोला हल्का अगाडि, अनि पारी छ। त्यही हो, पुरै हिलै हिलो लागिसकेको छ दमरामा। अनि अघि नैको यो बस चाहिँ वहाँ जाने रहेछ, तुलसीपुरदेखि अनि कुर्जा, बलबाङ अनि होलेरी हुँदै जुगार, रोल्पा जुगार। त्यही हो गाइज। अनि जाम, यस्तै छ यताको भ्यू। फनक्क घुमेर फेरि यो बाटो यहीँ पारिरहेको छ है, यता यता गरेर गएर यो बाटो चाहिँ टक्क पाएर निक्लिएको छ। यस्तो यस्तरी हो, त्यहाँ जाने म अहिले फेरि, अहिले म त्यहाँ जान्छु पारी। अनि त्यो गाइज जाम, राइट गाइज, चल राइट। अनि म चाहिँ एउटा उकालो गरेर आइसक्यो हल्का अगाडि। अब चाहिँ फेरि अब ग्वार खोला काट्नुपर्ने हुन्छ। अनि यो खोलालाई के भन्छ नि यहाँ थाहा छैन, तल चाहिँ ग्वार खोला भन्छ नि। अनि त्यही हो। Let's go guys. ओ दामी दामी छ, दामी छ। यहाँ चाहिँ पुल पहिला पनि बन्न लाग्छ जस्तो लाग्थ्यो, अहिले पनि बन्दै रहेछ। त्यही हो गाइज। Let's go. अब चाहिँ फुल उकालो सुरु भइसक्यो, माथि गएर भेटौँला अब। यहाँदेखि यो बाटो फेरि भेटिन्छ यताबाट गएपछि। यहाँ सर्कल बाटो चाहिँ यो बाटो घुमेर नजाने, यहाँ सर्कल बाटो छ, सिधा बाटो, यो बाटो भेटिन्छ पर गएपछि। यतिबाट यता गएको बाटोबाट
भेटिन्छ।
भेटिन्छ। साँच्चै बोले
साँच्चै।
त्यो गाइज। यहाँदेखि बडो घुम्तिसक्यो यताबाट। अनि यहाँदेखि सर्कल जाम भन्ने कुरो हो। ठ्याक्कै यो बाटो कहाँ भेटिन्छ? माथि,
यो बाटो त्यहाँदेखि माथि जान्छ, यहाँदेखि माथि जान्छ।
यहाँदेखि माथि जान्छ, यहाँदेखि जान्छ नि। कुन सजिलो हुन्छ, कुन बाटो छोटो हुन्छ?
छोटै जान्छ।
यो हुन्छ। कहाँ स्कुल?
माथि।
माथि हो। जाऊँ सँगै छिटो जाने कि नै?
जानु।
साइकल चलाउने, साइकल चलाउने, चलाइदिनु छ। त्यो गाइस म चाहिँ सर्कट बाटो जान लाग्छु। अनि सानो भाइहरूसँग हाई गरिदियो, यस्तो यस्तो हात हल्लाइदियो, हाई गरिदियो, बाई गरिदियो, अब बाई।
हाई।
अनि टक्क अनि सर्कट बाटो जान लाग्छु, यो चाहिँ पुरै घुम्छ। अनि यिनी भाइहरू पनि जान लागेको छन् माथि स्कुल। अनि त्यही हो गाइस, सर्कट बाटो जाम, के कस्तो हुन्छ भिडियो चाहिँ हेर्दै गर्नुहोस्। त्यही हो, जाम जाम हिँड्ने होइन। बस यसपालि हिँड्यो भने 10 बजी पुग्छौ, यसपालि हिँड्यो भने 10 बजी पुग्छौ। काफल पाइन्छ नि यहाँ, काफल माथि पाइन्छ नि होली रे। कहाँ रे हुन्छन्? गएको नि खान कहिले, खान गएको छ भने कहिले? कसले टिपेर ल्याएको हौ? Let's go guys, let's go. यस्तै छ यताको भ्यू। अहिले बाटो झार्ने मैले सकम लाग्ने, मैले अहिले बाटो झार्ने भने सक्लो कि नै? डेटो सकिलो हे नि, ठिकै छ बाटो, राम्रो छैन र। अब अघि नैको बाटो भेटिन लाग्यो कि नै? अघि नैको बाटो
फेरि एउटा बाटो भेटिन्छ अनि मैदानी
अँ यही हो गाइस, हामी चाहिँ बाटोमै छौँ, यस्तै छ।
माथि कुबाङदेखि पिच गरे बाटो छ।
छ, थाहा पाएको छु मैले। होलीसम्म छ नि पिच। यो बाटो म उताको बाटो आइरहेको थिएँ, यो बाटो सर्टकट छ कि भन्ने यताबाट आउने कि म, त्यही भएर मलाई सोध्याम, अनि त्यही भएर आएँ म। हट। लामो पर्ने रहेछ नि। हट। त्यो गाइस, अब हल्का माथि गएर भेटौँ ल। त्यो गाइस, अघि नै म चाहिँ यो अर्को बाटो, अब यो बाटो आउँथेँ, अनि सर्टकट बाटो आएँ। त्यही हो, यस्तै छ यताको भ्यू। अनि बाबुहरू चाहिँ स्कुल जान छन्, स्कुल चाहिँ माथि छ, अनि घर चाहिँ पारी तल छ। दह्रो हिँडेछन् दह्रो। त्यही हो, जाम अगाडि यहाँदेखि अब हल्का माथि गएर भेटौँ ल। गाइस, म चाहिँ एउटा उकालो काटेर आइरहेको छु, अनि भाइहरूलाई साइकल चलाउनु दिएको थिएँ, अनि डराइदिइरहेछन् हल्का हेर्न, एउटा भाइले चलाएँ। अनि यिनीहरूको स्कुल चाहिँ यति रहेछ। त्यही हो गाइस। अनि अब चाहिँ थोरै छ, यो डाँडा काटेपछि चाहिँ पिच आउँछ। कस्तो मजा आयो? मजा आयो कि नै? चलाउनु नि अरूले, चलाउने चलाउ। पऱ्यो, अब म गएँ माथि, बाई गरिदियो भिडियोमा। त्यो गाइस, अब चाहिँ म जान्छु माथितिर। राइट गाइस, अल राइट। अनि म चाहिँ माथि आइसकेको छु। अनि होलेरी चाहिँ नजिक छ है अब यहाँदेखि, कम्तीमा पनि 6, 7, 8 किलोमिटर होला। होलेरी चाहिँ यहाँ छ। अनि त्यही हो, यताको भ्यू यस्तो छ गाइस, साइकल यता छ, अनि पारी चाहिँ खुमखानी डाँडा हो यो। अनि त्यसपछि छिलकोटदेखि पल्लो साइडको चुनढुङ्गा खाने ठाउँ चाहिँ यहाँ छ। अनि त्यही हो, त्यसपछि म जान्छु यतातिर हो। साइकलको भ्यू यस्तो छ यताको। राइट गाइस, अल राइट। अनि मैले चाहिँ पिच भेटाइसकेको छु, अनि त्यही हो, पिच चाहिँ यता छ। यहाँदेखि हल्का तल भए चाहिँ पिच छैन। त्यही हो, जाम अगाडि दह्रो धौ भइसकेको छ। त्यही त हो, उताको भ्यू यस्तो छ, दामी गाउँ छ बाहिर पनि। जाम अब चाहिँ होलीसम्म पिच छ, बिस्तारै जानुपर्ने हुन्छ। त्यही हो गाइस, त्यो गाइस। अनि बाटो चाहिँ दामी छ है पुरै, अनि सर भ्यू। अनि उता चाहिँ बाक्लो गाउँ छ, कुन गाउँ हो। अनि टक्क साइकलको भ्यू यस्तो छ। अब यहाँदेखि होलेरी चाहिँ 6 किलोमिटर छ भने स्वर्गद्वारी चाहिँ यहाँदेखि 32 किलोमिटर रहेछ। बाटो हेर्नु गाइस कस्तो दामी छ, तर पिच चाहिँ राम्रो छैन, यो ओज्रियान्छ। अनि बाटो चाहिँ जे होस् दामी छ, तर पिच राम्रो छैन। यो सब ओज्री गएको, यी पुरै ओज्री गएको यो। त्यो जाम अगाडि। अनि यहाँदेखि तुलसीपुर चाहिँ 29 किलोमिटर, बिजौरी 24 किलोमिटर। म चाहिँ यहाँ 24 किलोमिटर जति चलाएर आइसकेँ डराउँदै। त्यही हो गाइज, त्यही हो गाइज। अनि यहाँको बाटो यस्तो दामी छ, पुरै। त्यही हो, जाम अगाडि माथितिर छ बाटो। म चाहिँ सर्टकट गएको छु यतिदेखि। अलराइट गाइज, अलराइट। अनि म चाहिँ हल्का माथि आएको छु। अनि त्यही हो, यस्तै छ, गाह्रो भएको छ। अनि साइकल यता छ। अनि तुलसीपुर बजार चाहिँ यो पारी देखिया छ। अनि यो खुमखानी डाँडा भयो, अनि छिलकोटको पारेटाको डाँडा भयो चाहिँ। अनि त्यसपछि त्यही त हो, यस्तै छ यताको भ्यू। अनि I hope आजको भिडियो राम्रो लाग्यो होला। यदि राम्रो लागेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि त्यही हो, अब चाहिँ होलेरी पुग्न पुग्न लागेको छु म। अनि त्यही हो। अनि यो पारीको यहाँ यो चाहिँ दबन हो है, यो दबन हो। अनि त्यसपछि निगालपानी चाहिँ यतातिरको हो यो, यहाँ छ निगालपानी। अनि त्यही हो, आजको भिडियो चाहिँ एन्ड गरौँ, भेटौँला अर्को भिडियोमा। Bye bye guys.